नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु। म आरजु देवकोटा। कोरोना संक्रमणबाट नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं दक्षिण कोरियाका लागि नेपालका पूर्व राजदूत कमान सिंह लामाको निधन भएको छ। उपचारको क्रममा गए राति उहाँको निधन भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 को खोपको शीघ्र उपलब्धता सुनिश्चित गर्न र सबै नागरिकहरूको पहुँचमा पुर्याउन नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको बताउनु भएको छ। पर्यटकीय नगरी पोखराका पर्यटन व्यवसायीहरूले पर्यटन पुनरुत्थान तथा प्रवर्धनका लागि जाउँ है पोखरा अभियान सुरु गरेका छन्। अभियान अन्तर्गत बुधबार उनीहरूले पर्सा राष्ट्रिय निकुञ्ज र वीरगञ्जमा सरोकारवालासँग भेटघाट गरेका छन्। रसुवाको कालिका गाउँपालिका 1 फैली गाउँकी 6 वर्षीय बालिका सुमिना तामाङको अपहरणपछि हत्या भएको छ। बालिकालाई हत्या गर्ने नुवाकोटको किस्पाङ गाउँपालिकाकी 19 वर्षीय सपना तामाङलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतले अर्काको नाममा परीक्षा दिने 8 नक्कली परीक्षार्थीलाई पक्राउ गरेको छ। लोकसेवा आयोगको कार्यालय सुर्खेतमा प्राविधिक जवान सङ्गीततर्फको परीक्षामा अर्काको परीक्षा दिँदै गरेका 8 जनालाई बुधबार प्रहरीले पक्राउ गरेको हो। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि शुक्लाफाटा नगरपालिकामा सञ्चालित विद्यालयको पठनपाठन 10 दिनका लागि बन्द गरिएको छ। नगरपालिकाको कार्यपालिकाको बैठकले मङ्सिर 25 गतेदेखि पुस 5 गतेसम्मका लागि सामुदायिक र संस्थागत विद्यालय बन्द गर्ने निर्णय गरेको हो। इटालियन लेजेन्ड तथा फिफा विश्वकप फुटबलको विजेता पाउलो रोसीको निधन भएको छ। रोसीको 64 वर्षको उमेरमा मंगलबार निधन भएको हो। उनले काम गरेको RAI टिभीले रोसीको निधन खबर सार्वजनिक गरेको हो। नेपाल पत्रकार महासंघ मकवानपुर शाखाले 20 वर्षसम्म पत्रकारितालाई मुख्य पेसा बनाई 60 वर्ष उमेर पुगेका ज्येष्ठ पत्रकारका लागि मासिक रु 4000 का दरले पेन्सन दिने भएको छ। मकवानपुर शाखामा आबद्ध पत्रकारलाई लागू हुने गरी सबैभन्दा पहिलो पटक गर्न लागेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानद्वारा प्रत्याभूत मौलिक अधिकारको प्रभावकारी कार्यान्वयनबाट नै न्याय र समानतामा आधारित सामाजिक आर्थिक व्यवस्था कायम भई समृद्ध नेपाल र सुखी नेपालको राष्ट्रिय आकांक्षा हासिल गर्न सकिने बताउनु भएको छ। क्यानाडाले फाइजर र बायोएनटेकको कोरोना भाइरस विरुद्धको खोप सर्वसाधारणको प्रयोगका लागि स्वीकृति प्रदान गरेको छ। खोप स्वीकृत गर्ने क्यानाडा विश्वको दोस्रो देश बनेको छ। यसअघि सो खोपलाई स्वीकृति प्रदान गरेको बेलायतमा खोप अभियान सुरु भएको छ। भारतका वरिष्ठ कवि तथा पत्रकार मङ्गलेश डबरालको निधन भएको छ। 72 वर्षका उनका दिल्लीको उम्स अस्पतालमा बुधबार अबेर बेलुका निधन भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। मोरङको मिक्लाजुङ गाउँपालिका 1 बर्खेमा नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले शिक्षक राजेन्द्र कुमार श्रेष्ठलाई सुराकीको आरोपमा हत्या गरेको भन्दै घटनाको जिम्मा लिए पनि सुरक्षा निकायले भने सुराकीको कुरा सत्य नभएको बताएका छन्। विराटनगर स्थित 1 नम्बर प्रदेश प्रहरी कार्यालयले 53 वर्षीय प्रधानाध्यापक राजेन्द्र कुमार श्रेष्ठको हत्याको विषयमा सुरक्षा निकाय गम्भीर चासोसहित अनुसन्धान भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। सरकारले अध्यादेश मार्फत 60 वर्ष मुनिका विधवा, एकल महिला, अपाङ्गता भएका व्यक्ति र विदेशबाट निर्व्यक्तिभरण प्राप्त गर्नेहरूले पनि सामाजिक सुरक्षा ऐन 2075लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरी सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नयाँ व्यवस्था गरेको छ। मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्न बुधबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले जानकारी दिए। अध्यादेश जारी भएपछि 60 वर्ष मुनिका 3,36,703 जना विधवा, एकल महिला लाभग्राही लाभान्वित हुनेछिन्। स्थानीय बजारमा आज बिहिबार पहेँलो धातुको मूल्य प्रति तोला रु 900ले ओह्रालो लागेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला रु 92,500 तोकिएको छ। बुधबार छापावाला सुन प्रति तोला रु 93,400मा कारोबार भएको थियो। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म आरजु देवकोटा बिदा चाहन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।